मलाई त इन्टिमेट सिन्सहरू एकदम अक्वर्ड लाग्छ हैन, अनि रोमान्टिक सिक्वेन्सहरू, रोमान्टिसाइज गरेको प्लटहरू चाहिँ एकदमै चिजी, यो चाहिँ हुँदै हुँदैन यार, यस्तो दुनियाँमा कसले गर्छ होला जस्तो फिल हुन्छ होइन, तर गर्नै परिहाल्यो। अनि इन्टिमेट सिन, किस सिनहरू त मैले गरेको छैन अन स्क्रिन अहिलेसम्म है, अनि अन स्क्रिन नै फेरि क्या फेरि अनि त्यसपछि फेरि क्वेसन आइहाल्छ, त्यही भएर पहिल्यै भनिदिइहालेँ कि। अनि त्योभन्दा बाहेक भनेको चाहिँ
दुईजना
बजाइदिउँ।
गाह्रो छ नि।
बजाइदियो।
तिमीले मेरो बिहा गरिदिन्नौ क्या हो? तिमीभन्दा त पूजा ठिक रहेछन् गाँठे। मेरो पैसा ल्याऊ, गरिदिनु परेको छैन तिमीले मेरो बिहा छ, मेरो बिहा म आफै गर्छु अब।
ओके, पक्कै पनि जेठको 10 गते हामीले हेर्न पाउँछौँ।
मेघे
मेघेजी
कामरेड
दाइको र मेरो पनि एउटा बिहेको कन्भर्सेसन त्यो आएको छैन होला कहीँ पनि, ट्रेलरमा पनि छैन, उसमा चाहिँ आएको थियो, टिजरमा आएको थियो लास्टमा।
हो, ट्रेलरमा आउँछ होला पक्कै पनि। ओके।
ए पूजार, शास्त्रबाटै बाहुन भइन्छ
माइन भन्छ नि, बाहुन भएर के गर्छस्?
बिहा गर्ने।
ओके, यति बेला यो पब्लिसिटीमा पल दाईलाई कतिको मिस गरिरहनु भएको छ?
हाम्रो सुरुको इनिसियल एक दिन दुई दिनको जुन जुन इन्टरभ्यूहरू भयो त्यो बेलामा रमाइलो वातावरण भएको थियो नि त होइन, त्यो गिभ एन्ड टेक राम्रो थियो, सुटिङ जस्तै माहौल भएको थियो। अहिले भएको भए राम्रै हुन्थ्यो।
पल शाह के भन्न चाहन्छु वान वर्डमा?
छुपा रुस्तम।
छुपारुस्तम। किन?
वान वर्ड मात्र भन्यो भने कहाँ किन के
होइन, अलिकति छुपारुस्तम भने चाहिँ कस्तो भयो क्या मनमा, त्यही भएर।
हो र केही गर्न खोजे अरे क्या होइन, यस्तो ठ्याक्क उसलाई चाहिँ एकदम त्यो हामीसँग त एकदम मिल्ने, जोकसोक गर्ने सबै गर्छ होइन, तर नयाँ मान्छेहरू अगाडि चाहिँ ठ्याक्क एकदम चुप्प लाएर बस्ने ज्ञानी होइन, अनि त्यसपछि तर जोक गर्छ जस्तो नफिल हुने, अनि उसले पनि त्यस्तो टुक्क टुक्क बोल्दो
के लुकाउनु भएको छ उहाँले? साइलेन्ट हुनुहुन्छ।
बिचबिचमा एक लाइन चाहिँ दिने।
रहेछ बिचमा, पछि थाहा भयो। पूजा शर्मा एक्सप्रेसिभ,
केसी।
अनमोल
वान वर्डमा डिस्क्राइब गर्नु पर्ने अनमोल केसी, भुवन केसी। त्यो चाहिँ हामी पूजा सार्की रेडी गरेर हलमा चाहिँ दर्शकलाई पुर्याउनु,
के लाउने होला भन्ने र सल्लाह भइरहेको थियो हाम्रो
हलमा सिनेमा पुर्याउने प्लानिङ छ।
होइन, मुभीमा गर्न सबैभन्दा गाह्रो लाग्ने काम के हो?
एक्टिङ भन्ने के फेरि।
एक्टिङ।
आर्यनजी सँगसँगै प्रदीपजीलाई स्वागत गर्न चाहन्छु हाम्रो वाइबी नेपाल मिडिया सँगसँगै के छ नेपाल मिडियामा।
हस्
धन्यवाद।
अब पब्लिसिटी एकदमै धमाकेदार अवस्थामा गइरहेको छ होइन, दमदार भइरहेको छ, तपाईँहरू पनि एकदम बिजी हुनुहुन्छ होइन, कतिको चाहिँ टायर्ड फिल गरिरहनु भएको छ?
हजुर, त्यस्तो टायर्ड छ र छैन होला है, कता कता हो कि जस्तो, तर खासै होइन।
छैन होला, अलिअलि
जेठ 10 आउन लाग्यो नि, कतिको एक्साइटेड कतिको नर्भस हुनुहुन्छ प्रदीपजी?
नर्भस त छैन, किनभने नर्भस हुने भनेको एक्जाम दिन अगाडि, एक्जाम दिई राम्रोसँग दिएको छ भने त किन नर्भस हुने होइन। फिल्म राम्रो छ, हामीहरू त्यस्तो नर्भस छैन, हामी एक्साइटेड चाहिँ छौँ, किनभने जुन एक्सपिरियन्स हामीले फिल्म सुटिङ गर्दाखेरि भोग्यौँ, फिल्म भनेको आफैबाट जर्नी, आफैबाट एक्सपिरियन्स हो, त्यो एक्सपिरियन्स सेयर गर्न पाउने एउटा खुसी चाहिँ छ, एक्साइटमेन्ट चाहिँ छ।
त्यही त, जति जति डेट नजिक हुँदै गयो त्यति त्यति डर लाग्छ भन्ने हुन्छ एउटा होइन, अलिकति हार्टबिट धेरै भए जस्तो। आर्यन दाईको के हुँदैछ?
डर लाग्ने भन्दा पनि यस्तो छ, अब हामीले अब जुन इन्भाइरोमेन्ट, जुन एउटा फिल गुड मोमेन्टहरू चाहिँ नि सुटिङको दौरानमा चाहिँ फिल गऱ्यौँ, त्यो मोमेन्टलाई चाहिँ अब दर्शकहरूले पनि फिल गर्न पाउनु हुँदैछ चाँडै भन्ने कुरा चाहिँ नि त्यसको चाहिँ एक्साइटमेन्ट हो। किन हामी सुटमै रमाएको थियौँ भने दर्शकहरू अब सिनेमामा रमाउनुहुन्छ भन्ने एउटा एक्साइटमेन्ट चाहिँ छ।
ओके, त्यो त गीतले एकदम राम्रो गरिरहेको छ होइन, दुइटा गीत रिलिज भइसकेको छ है, टिजर राम्रो भएको छ तपाईँहरूको होइन, कमेन्ट हेर्दाखेरि पनि हुन्छ नि एउटा फ्यान क्रेज भनौँ न होइन, Pradeep is the best, Aryan is the best होइन, पल दादा is the best भन्ने एकदम आइरहेको छ। कमेन्ट कतिको हेर्न भ्याइराख्नु भएको छ?
जेनरली हेरिँदैन खास चाहिँ।
कतिको खुसी लाग्छ त्यो त्यसरी आइराख्दाखेरि चाहिँ भनौँ न, तिनवटा स्टार सुपर स्टारहरू एउटै मुभीमा आउँदाखेरि होइन, कमेन्ट हेर्नुको मजा नै अर्को थियो क्या।
ए हो, राम्रै हो, हजुरलाई इन्ट्रेस्ट पनि छ, अडियन्सहरूलाई एउटा एक्साइटमेन्ट भइरहेछ भने त राम्रो।
ओके, त्यही त अब गीतको नि अलिकति कुराकानी गरौँ, एकदम राम्रो भइरहेछ गीत है, रेली मैले पनि अलिकति इमोसनल हामीलाई क्याच गरेको छ। ट्रेलर कस्तो होला भन्ने पनि भइरहेछ एउटा एक्साइटमेन्ट होइन, ट्रेलर आइसकेपछि मुभी कस्तो होला भन्ने नि हुन्छ। एउटा मुभीमा चाहिँ के हुन्छ भने राम्रो देखाइसकेपछि कतिपयहरू अलिकति होइन भनौँ न होइन डिसपोइन्टमेन्ट नहोस् भन्ने पनि हुन्छ। पूजा सार्कीले चाहिँ के गर्ला यो पालि?
यस्तो हुन्छ, अब हजुरको नेवारी खाजा खान्छु भनेर गएको ठाउँमा चाहिँ पास्ता ल्याएर दियो भने चाहिँ डिसपोइन्टेड होला, त्यो नराम्रो चाहिँ होइन। एक्सपेक्टेसन लिएर जानु चाहिँ समस्या हुनसक्छ। हामीले जे गर्न खोजेको छौँ, जे बनाउन खोजेको छौँ, त्यो नितान्त एज अ न्युट्रल अडियन्स भएर म त्यसलाई एक्सपिरियन्स गर्छु भनेर जानुभएको खण्डमा कदापि डिसपोइन्टेड हुनुहुन्न।
हजुर।
यो फिल्म चाहिँ जातीयताको विरुद्ध, विभेदको विरुद्धमा हो, यो चाहिँ यस्तो हुनपर्छ भनेर जानुभयो भनेदेखि चाहिँ त्यहाँनिर चाहिँ केही समस्या आउन सक्ला। किनभने हाम्रो थट के हो भन्ने बुझाइ र तपाईँहरूले यस्तो हुन पर्थ्यो भन्ने बुझाइको कन्ट्राडिक्ट हुनसक्ला। त्यही भएर नितान्तै एज अ अडियन्स म फिल्मलाई इन्जोय गर्छु, फिल्मलाई भन्न खोजेको कुरालाई बुझ्ने प्रयास गर्छु या पर्सिभ गर्छु भनेर जानुभयो भने त तपाईँ जतिसुकै हाई एक्सपेक्टेसन राखेर जानुभयो भने समस्या हुँदैन।
त्यही त, अब पूजा सार्कीसँग हामीले नि एकदम धेरै एक्सपेक्ट गरेका छौँ, अडियन्सको एक्सपेक्टेसन त्यस्तै छ होइन। अब दुईजनाको बोन्डिङ पनि एकदम राम्रो देखिरहेको छ होइन। अब पूजा सार्कीको कुराकानी त हाम्रो भइ नै रहेको छ होइन, त्यही पनि बोन्डिङको पनि अलिकति कुराकानी गरौँ होइन।
हजुर,
हजुर,
आर्यनजीले चाहिँ है प्रदीपजीको तिनवटा विशेषता भन्नु पऱ्यो भने चाहिँ के के छ?
विशेषता
हजुर।
एउटा त गाह्रो होला, तिनवटा भन्नु।
तिनवटा विशेषता प्रदीप बोलैया छ एउटा राम्रो विशेषता, अनि अर्को विशेषता बोलिरहन्छ, अर्को विशेषता चाहिँ बोल्न छोड्दैन।
हजुर,
कस्तो राम्रो हो नि।
कस्तो मिठो एन्सर के प्रदीपजीले भन्नु पऱ्यो भने हाम्रो आर्यन दाईको के छ तिनवटा विशेषता है?
दाइको स्पेसलिटी भनेको एकदम माया गर्नुहुन्छ होइन, अनि त्यसपछि
सानो मिस्टेक भयो भने गाली पनि गरिहाल्नुहुन्छ होइन।
गाली गर्नुहुन्छ, तर म त्यो गालीलाई खासै त्यस्तो मनबाट लिन्न, दाइले गाली गरिरहनुहुन्छ नि होइन। अनि अर्को भनेको चाहिँ एकदम कमान्डिङ पनि हुनुहुन्छ। त्यो गाली भनेको मतलब त्यो सिचुएसन आउट अफ ट्र्याक भयो भने त कन्ट्रोल त गर्नु पऱ्यो नि त होइन, घरमुली जस्तो टाइपको हो नि, त्यो कमान्ड पनि गर्नुहुन्छ, माया गर्नुहुन्छ।
That's all love only.
अर्को भनेको चाहिँ सुनिरहनुहुन्छ म बोलेको।
एउटा बानी सुधार्नु पऱ्यो भने चाहिँ होइन, जस्तै अब तपाईँ त हामीले हेर्दाखेरि सिनियर हुनुहुन्छ हाम्रो प्रदीपजीभन्दा होइन, एउटा भनौँ न लाइफ चेन्जिङ एउटा उहाँलाई चाहिँ ओपिनियन दिनु पऱ्यो भने, सुझाव दिनु पऱ्यो भने के भन्न चाहनुहुन्छ प्रदीपजीलाई?
प्रदीपलाई दिने सुझाव छैन यो क्वेसनको। मैले प्रायः सबै ठाउँमा चाहिँ, किन अब ऊ आफ्नो ठाउँमा परिपक्व नै छ भनौँ न होइन, किनकि अब म जस्तो ऊ हुँदैन, ऊ जस्तो म हुँदैन, तर ऊ जे छ ऊमा उसको बेटर भर्जनै छ जस्तो लाग्छ मलाई।
ओके, त्यो त अब यतिको अन्तरालमा अलिकति हुन्छ नि धेरै क्लोज भएको हुँदाखेरि चाहिँ अलिकति ब्याड हेबिटहरू पनि हेर्न पाइन्छ नि होइन, अलिकति नराम्रो बानी के छ प्रदीपजीको?
हिँड्ने बेला फोन नगर्ने हो क्या?
हजुरले भनिदिनु हो।
मैले गाली खाएको त्यसमा, हिँड्ने बेला भन्ने गर्नु कान्छ, म यहाँ कहाँ कुरा कुरै भइसक्यो, यहाँ कहाँ पुगिस् भन्ने हुन्छ नि। म हतार हतारमा
ऊ फेरि रसमा चाहिँ नि ल म पुग्नुपर्छ भनेर ऊ हिँडिहाल्दो रहेछ। म चाहिँ फेरि अलिक बेसी इन्फर्मेटिभ छु कि ल यसो यसो गर्न लाग्छ, यसो गर्न लाग्छ, त्यो
हजुर,
है। रिसेन्ट हामीले पत्ता लगाएको चाहिँ जस्तै मलाई के भन्छ नि, टाइममा पुग्न पर्छ भन्ने लाग्छ, अनि म एकदमै धेरै त्यो पङ्क्चुअल हुनुपर्छ, 2-5 मिनट तलमाथि त होला, अनि म सोच्दिनँ क्या, फटाफट हिँडिहाल्छु।
हजुर।
अनि बिच बाटोमा पुगेपछि या पुगिसकेपछि ए दाइलाई त मैले भन्नै बिर्सेछु, दाइले चाहिँ तँ हिँड्ने बेला भन है भन्नुभएको हुन्छ।
बिचबाट बेसी याद आउँछ।
अनि दुईचोटि त्यस्तो भयो।
हजुर,
सो कहीँ कतै अलिकति इन्फर्म गरेर हिँड्न पर्ने हो कि दाइको पोइन्ट अफ भ्यूबाट सोच्दा है।
रसमा जाँदाखेरि कहिलेकाहीँ बिर्सिनुहुन्छ होइन त?
हो
आर्यन दाईको चाहिँ के छ हजुरले देख्नुभएको चाहिँ?
दाइको छैन, एकदम बिन्दास चिल मान्छे, स्ट्रेस फ्री लाइफ होइन, अरू त्यस्तो समस्या त केही पनि छैन।
ओके, आर्यन दाईलाई चाहिँ एउटा ब्रान्डको लागि चाहिँ हजुरले होइन अफर गर्नु पऱ्यो भने कुन चाहिँ ब्रान्डको लागि उहाँ ठिक हुनुहुन्छ भनौँ न, एउटा स्याम्पूको एड, टुथपेस्टको एड, एनिथिङ होइन, के छ हजुरले सोच्नु भएको, देख्नु भएको?
दाइको स्पेसियालिटी भनेको चाहिँ स्माइल पनि राम्रो छ दाइको, दाँत यस्तो देखाउनलाई टुथपेस्टको एड पनि राम्रै हुनसक्छ होइन। अर्को भनेको स्टाइलिस हुनुहुन्छ होइन, वार्डरोबको कुनै पनि कपडाको पनि राम्रो हुन्छ। Anything most of the product दाइलाई सुट गर्छ होला दाइले इन्डोर्स गर्दाखेरि।
वाउ, ओके, प्रदीपजीलाई के भन्न चाहनुहुन्छ हजुर यही सेम क्वेसन?
प्रदीपलाई त चाउचाउको हुन्छ, त्यसपछि कोल्ड ड्रिङ्क्सको हुन्छ
गरिरहनु भएको छ।
होइन,
होइन, अनि त्यसपछि होम अप्लायन्सको पनि हुन्छ भइरहेछ।
भइरहेछ अरे क्या।
एकदमै राम्रो छ जे होस् होइन। अब क्यारिकेचर गर्नु पऱ्यो भने एक अर्काको हजुरले जति पनि अहिलेसम्म आर्यन दाईलाई चाहिँ नजिकै हेर्नु भएको छ नि होइन, उहाँको एक्टिङ गर्नु पऱ्यो भने चाहिँ अलिकति देखाइदिनुहोस् न अडियन्सलाई।
त्यस्तो एकदम होइन दाइ रिसाउनुहुन्न खासै धेरै, ए त्यस्तो छैन।
रिसाएको बेलामा कस्तो गर्नुहुन्छ उहाँले आर्यन दाईले? अलिकति हजुरलाई भन्दाखेरि
मैले अब क्यारिकेचर गर्न त म त्यति जान्ने मान्छे होइन।
हजुर,
के होला त्यस्तो डायलग दाइले रिपिटेडली, उल्टो दाइले चाहिँ बरु मेरो क्यारिकेचर गर्नुहुन्छ, मैले
हाउभाउ निकाल्दाखेरि।
होइन
त त्यो दाइलाई जिस्काउनलाई पनि त्यस्तो राम्रो पनि हुन्न नि होइन, मैले गरेको छैन खास चाहिँ, सोच्नै पर्ने हुन्छ। दाइले चाहिँ बरु गरिराख्नुहुन्छ, यसले यस्तो गरेको थियो त्यहाँ, यसले यस्तो गरेको थियो भनेर।
त्यसो भए पहिला आर्यन दाईको हेरौँ न त, प्रदीपजीको अलिकति थोरै जाओस् न हाउभाउ।
दाइले त डाइरेक्टर साहबको पनि गरिदिनुहुन्छ, दाइले त डाइरेक्टर साहबको
फुत्काइसक्नु भयो उहाँले भन्नुभयो नि फेरि भर्खरै।
होइन होइन होइन,
दिनेश दाईको गर्न भन्नुभयो भने चाहिँ दाइले गर्नुहुन्छ ल। दिनेश दाईको चाहिँ एकदम
ल दिनेश दाईकै गरौँ न त।
दिनेश दाईको त्यो अस्ति गरिसकेँ मैले।
ल त्यसो प्रदीपजीको गरौँ आज ल।
प्रदीपको अब कसै के बोल्नुपर्छ त्यसको लागि होइन, म एउटा कुरा जहिले पनि प्रिपेयर भएर हिँड्छु कि Hope for the best, prepare for the worst.
ए Hope the best, prepare for the worst. त्यो हो।
ओके, उहाँको त तपाईँको बाँकी भयो अब।
दाइको के हुन्छ?
केही छैन।
छैन त्यस्तो मैले एकदम सोचेँ।
ओ यस्तो रे, ओठ नचलाइकन।
उठ्न चलेकन।
अँ राम्रो भएको छ पूजा सकी, राम्रो भएको छ।
अँ अँ अँ
दाइ बोलेकै थाहा हुँदैन।
अँ मेबी that
ओके okay, अब हजुरहरूकै बारेमा होइन, प्रदीपजीले आर्यनजीको सेक्रेट भन्नु पऱ्यो भने के थाहा छ अहिलेसम्म?
दाइको सिक्रेट
हजुरसँगै हुँदाखेरिको अलिकति कुराकानी यहाँ सेयर गर्नु मिल्ने सेक्रेट है, फेरि म पुरा गर्दिनँ।
है। त्यही त होइन, सेयर गर्न नमिल्नेवाला भन्यो भने त कुटिहाल्नुहुन्छ नि फेरि।
ओके।
यहाँ पुरै त्यो त्यस्तो खालको सिक्रेटिभ हुनुहुन्न दाइ, ओपन बुक हो, जे छ मनमा त्यही नै थटमा वर्डमा हो।
त्यस्तो छैन।
बानीहरू भनौँ न, कुनै बानीहरू हामीलाई थाहा नहुन पनि सक्छ नि त।
बानी चाहिँ दाइको एकदम धेरै ड्राइभ गर्न मन लाग्ने दाइ रहेछ होइन। पुरै गाडी चलाएर पोखरा हिँडिदिइहाल्ने, राउन्ड ट्रिप हानिदिइहाल्ने, बेलुका 10-11 बजी चाहिँ बोर लाग्ने पोखरा पुगिराख्न पनि बेर हुन्न दाइको, त्यस्तो खालको त्यो ड्राइभ गर्न मन पराउने, त्यो थाहा छैन होला धेरैलाई।
ओके,
हजुर ठ्याक्कै अपोजिट, ड्राइभ गर्नु मन
प्रदीपजीको के छ सेक्रेट?
मनै नलाग्ने, घुम्न मनै नलाग्ने,
नपराउने।
ओके, रमाइलो हुन्छ, ठ्याक्क मिलेको पनि रहेछ, एकजना ड्राइभ गर्नु मन लाग्ने, एउटा मन नलाग्ने।
मन लाग्ने एउटालाई मन नलाग्ने हो।
अब भनौँ न होइन, हजुरहरूले गरिराख्दाखेरि चाहिँ, काम गरिराख्दाखेरि आफ्नो भनौँ न यो फिल्मको प्रमोसनदेखि लिएर कामहरू भइराख्दाखेरि चाहिँ आफ्नै बारेमा सुन्नुभएको र्युमर भनौँ न होइन, जुन चाहिँ ब्याड हो होइन, जुन चाहिँ रङ हो, प्रदीपजीले आफ्नो बारेमा के सुन्नुभएको छ?
मैले त के के सुनेको क्वेसनमै आउँथ्यो, इन्टरभ्यूकै क्वेसनमा आउँथ्यो, बढ्दा बढ्दा त्यो जङ्गबहादुरले धर्राबाट छाता लिएर हाम फाले पनि आयो नि कथाहरू होइन, त्यस्तै हुने बेर छैन जस्तो लागिसक्यो मलाई त।
सुनौँ न आज एउटा, आर्यन दाइ पनि हेर्नुहुन्छ,
त्यो बढ्दा बढ्दा छन्, धेरै छन्, स्पेसिफिक यही भन्दा पनि एकदम धेरै इन्टरफेयर गर्ने, सबै कुरा कन्ट्रोल गर्ने खालको छ भने टाइपकोहरू
के छ सुन्नुभएको जुन चाहिँ रङ हो?
त्यो र्युमरहरू चाहिँ प्रदीप चाहिँ नि अब आफू इन भएपछि त्यसपछि आफ्नो लागि एकदम त्यो सिनेमामा हाबी हुनलाई आफ्नो के भन्छ त्यसलाई, सातिर छ, क्लेभर छ, त्यसपछि प्रदीप इन भएपछि यो, तर होइन त्यो सब र्युमर मात्र हो।
सुनिन्छ।
Is a very loyal person. राम्रो मान्छेलाई राम्रो, नराम्रो मान्छेलाई फेरि अत्याधिक नराम्रो।
दिइहाल्नुहुन्छ। आर्यन दाइले के सुन्नुभएको छ आफ्नो बारेमा ब्याड र्युमर होइन, जुन चाहिँ रङ हो?
होइन अब अहिले त खासै त्यस्तो केही पनि सुन्दैन।
पहिला पहिला त धेरै इन्टरभ्यू पनि गर्न पाएनौँ नि त हामीले, त्यही भएर चाहिँ।
पहिला पहिला त अब त्यत्तिकै बिना कारण गर्लफ्रेन्डको र्युमर आउँथ्यो होइन। अनि त्यसपछि अनि बिना त्यो एटिट्युडवाला आउँथ्यो।
काम गर्न गाह्रो, एटिट्युडवाला भन्नेहरू रहेछ,
अनि के अरे आर्यन चाहिँ सेटमा ढिला आउँछ, एकदम लेट आउँछ, काम गर्न गाह्रो हुन्छ,
सेटमा ढिलो आउँछ भन्नेवालाहरू। मेरो कोठामा सुतिरहेको ठाउँमा त बिहानै उठाइदिनुहुन्थ्यो 6 बजे, मभन्दा अहिले अब त्यस्तो मान्छे ढिलो कसरी आउनु।
त्यो सबै र्युमरहरू चाहिँ आइरहेको थियो। अहिले पनि नयाँ मान्छेहरू काम गर्दाखेरि आर्यन दाइले लिनु टाइममा आउँदैन रे भन्छ अरे कि। अनि मसँग काम गरिसकेपछि म ठ्याक्कै अपोजिट पाउँछ अनि ह्याप्पी भएर जान्छु। जस
त्यही त, अब यो बोन्डिङ अहिले यति बेला हामीले पूजा सार्कीमा देख्न पाइरहेछौँ होइन, योभन्दा अगाडिको चिनजानको बारेमा पनि कुराकानी गरौँ न होइन, हजुर दुईजनाको भेट कहिले भएको थियो अलिकति सम्झिँदाखेरि चाहिँ फ्ल्यासब्याकमा जाँदाखेरि?
हजुर। मेरो नोभेम्बर रेन उसको स्केप को दौरानमै त्यही ताका नै भएको थियो।
रिलिज
हाम्रो एउटा बाहिर जाने एउटा कामको लागि भेट भएको थियो। हामीले यहाँ भिएफएस अफिस थियो यहाँ, अहिले के भन्छ रानी चौर कि के भन्छ नि त्यहाँनिर, त्यहाँ भेट भएको थियो। त्यसपछि अनि back to time and again भेट भइरहेको हुन्थ्यो।
time and again भेट भइरहन्थ्यो
अनि अब त्यसपछि अलिक फ्रिक्वेन्टली भेट्न थालेको चाहिँ नि प्रदीपले त्यो प्याराडाइज रेस्टुरेन्ट चाहिँ टेक ओभर गरेपछि अनि त्यहाँ चाहिँ नि अलिकति उसलाई भेट्न पनि सजिलो हुन्थ्यो।
रेस्टुरेन्ट भएपछि।
ओके, प्रदीपजीको अनुभव सुनौँ न होइन। अब आर्यन दाई त अब सुपरस्टार होइन, एकदमै चक्लेटी बोय, एकदमै सबैले रुचाउनु भएको होइन, स्टिल सबैले माया गर्नुहुन्छ अहिलेसम्म हामीले सम्झिँदा लभर बोय सम्झिन्छौँ होइन।
हो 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 नि।
हजुरले चाहिँ कस्तो सोच्नु भएको थियो र कस्तो पाउनुभयो फर्स्ट भेटमा चाहिँ?
दाइले भनिहाल्नुभयो फर्स्ट भेटमै हाम्रो चाहिँ कामको सिलसिलामा भेट भएको, तर एकदम वेलकमिङ प्रेजेन्ट हुनुभएको थियो। त्यो बेला मैले किन प्रेजेन्ट हुनुभएको थियो भनेर भन्यो भने त्यो बेलामा मान्छे एरोगेन्ट पनि हुन सक्ला, तर मनमा एरोगेन्ट भए पनि बाहिर वेलकमिङ हम्बल देखाउन त सक्छ नि त, किनभने आधी घन्टा एक घन्टा 2 घन्टालाई भेट भयो, अनि बिचमा भेट्दाखेरि चाहिँ ए एकदम रमाइलो खालको हुनुहुँदो रहेछ भन्ने भएको थियो, तर पनि एज अ व्यक्ति कस्तो छ भन्ने त थाहा हुन्न। अहिले काम गर्दा गर्दै 50 दिन 60 दिनमा चाहिँ ए बाहिर जे देखिन्थ्यो भित्रबाट पनि त्यही हुनुहुँदो रहेछ भन्ने मोर अस्योरेन्स चाहिँ भयो।
डर कतिको लाग्थ्यो पहिला चाहिँ?
दाइसँग त्यो डर लाग्ने खालको माहौल भएन, दाइले एकदमै रमाइलो तरिकाले ओपन अप हुनुभयो होइन।
माहौलै भएन,
त्यो हिसाबले चाहिँ दाइसँग त्यो बेलामा त्यस्तो डराउने मोमेन्ट कुनै पनि छैन।
डराउने मोमेन्ट त छैन मसँग। म फेरि कस्तो छ भने कोही मान्छे चित्त बुझिहाल्यो भने उसलाई थाहा छ, घुलमिल भइदिइहाल्छु कि। म सिनियर होला, म के सेलिब्रेटी होला, त्यो कुरा म तुरुन्तै बिर्सिहाल्छु। त्यही भएर त्यो रिजनले गर्दाखेरि खासै त्यस्तो हुँदैन छैन।
छैन।
त्यो बेलादेखिको रिलेसन छ। फेरि मेरो मोबाइलमा स्टिल त्यो बेलामा भेटेको नम्बर चाहिँ नि प्रदीप भाइ स्केप भनेरै छ कि स्टिल न त्यही नाम छ क्या, मैले त्यो नाम चेन्ज गरेको पनि छैन
अनि
त्यही भएर यो बोन्डिङ राम्रो पनि देखिएको पूजा सार्कीमा होइन,
मेमोरी। हजुर
हजुर,
पहिलादेखिको मित्रता अहिलेसम्म राम्रो भइरहेको छ है। अलिकति अब क्वेसन अलिकति टर्न पनि गरौँ है। मसँग केही व्यक्तिहरूको नाम छ जसमा चाहिँ तपाईँहरूले काम गर्नुभएको छ, उहाँहरूलाई चाहिँ वान वर्डमा डिस्क्राइब गर्नुपर्ने हुन्छ। प्रदीपजीबाट जाउँ, पहिला सुरुवात जाउँ। ओके, फर्स्टमा हुनुहुन्छ पल शाह, के भन्न चाहन्छु वान वर्डमा?
छुपारुस्तम।
छुपारुस्तम। किन
वान वर्ड मात्र भन्यो भने कहाँ किन ए
होइन, अलिकति छुपारुस्तम भने चाहिँ कस्तो भयो क्या मनमा, त्यही भएर।
हो र, केही गर्न खोजे अरे क्या होइन।
के लुकाउनु भएको छ उहाँले?
यस्तो ठ्याक्क उसलाई चाहिँ एकदम त्यो हामीसँग त एकदम मिल्ने, जोकसोक गर्ने सबै गर्छ होइन, तर नयाँ मान्छेहरू अगाडि चाहिँ ठ्याक्क एकदम चुप्प लाएर बस्ने ज्ञानी होइन।
साइलेन्ट हुनुहुन्छ।
अनि त्यसपछि तर जोक गर्छ जस्तो नफिल हुने, अनि उसले पनि त्यस्तो टुक्क टुक्क बोल्दो रहेछ बिचमा, पछि थाहा
बिचबिचमा एक लाइन चाहिँ दिने।
ओके, सेकेन्डमा हुनुहुन्छ आर्यन सिग्देल सर।
होइन। दाइको काइन्ड, एकदम काइन्ड हार्टेड होइन, रियलमा पनि हो, गिभिङ क्या।
काइन्ड यहाँ भएर हो। ओके, थर्डमा हुनुहुन्छ Puja Sharma.
Puja Sharma expressive.
Okay, फोर्थमा हुनुहुन्छ मिरुना मगर।
Miruna is doing good. अब मैले त्यस्तो धेरै उहाँसँग चिनजान त हुन पाएन।
वान वर्डमा भन्नुपर्दाखेरि उहाँ देख्ने बित्तिकै झट्ट याद आउने वर्ड भनौँ न ठ्याक्कै।
इन्थुजियास्टिक फिल्म गर्नलाई।
वा, एकदमै। Jasita Gurung.
Jasita adorable.
Okay, last but not the least Anmol KC.
Anmol
One वर्डमा डिस्क्राइब गर्नु पर्छ अनमोल केसी, भुवन केसी।
मेबी अनमोललाई भन्दाखेरि चाहिँ हार्डवर्किङ नै होला,
ओके, वेल डन है, एकदम राम्रो गर्नुभएको छ। अब आर्यन दाईको पाला जाउँ।
हजुर जाउँ।
फर्स्टमै हुनुहुन्छ प्रदीप खड्का।
बोलाइया
बोलैया।
फ्रेन्डली भन्न खोजेको हिसाबले,
फ्रेन्डली बोलाइया भनेको भयो। कस्तो बोल्दै नबोल्ने मान्छे त्यसो भन्दा नि बोलाइया कस्तो मजाको मान्छे भन्छ नि,
ओके, जली टाइपको
त्यस्तो खालको,
त्यो वाला बोलाइया फेरि।
हुनुहुन्छ एकदमै।
फेरि
त्यही सेन्समा भन्नु पर्यो।
सेकेन्डमा हुनुहुन्छ पल शाह।
के भन्छ त्यसलाई, कम बोल्ने अनि त्यसपछि प्रिजर्भ गरेर राख्ने आफूलाई के भन्छ त्यो वर्ड, कस्तो आएन क्या?
पल त्यसलाई के भन्छ,
कस्तो पेटमा आयो मुखमा आएन क्या।
औ सबैलाई त्यही भयो कि होइन।
अप के अरे, introvert,
Reserve reserve reserve
reserve,
एकदम एकदमै।
reserve.
Okay, थर्डमा हुनुहुन्छ दयाङ राई।
दयाङ राई त मलाई स्विट लाग्छ मान्छे।
स्विट लाग्छ, गोलुमोलु।
होइन गोलुमोलु पनि बोली पनि उसको त्यो इन्टरभ्यूहरू सुन्दा पनि सफ्ट के, soft right,
सफ्ट।
Okay, Biraj Bhatt.
sweet and soft. Action.
Action king होइन। ओके, अनमोल केसी।
अनमोल केसीलाई मैले के भन्ने अब, जेरी
अघि आइसक्यो दाइको त।
हजुर हजुर, जेरी।
जेरी
जे
किन जेरी?
जेरी अब जेरी।
जे यस्तो भयो, चिना मान्छे भेट्या मान्छेलाई त हामीले केही एक्सपिरियन्स सेयर गर्न सक्छ, अब त्यति धेरै सहकार्य नभएकोलाई त कसरी भन्नु होइन, अब त्यही हुनसक्छ। अब हामीले त फिल्मबाटै चिन्ने त
त्यही त अघि भुवन केसी भन्नुभयो नि त, त्यही भएर भने।
भुवन दाई अब हामी त सुरुमा त भुवन दाईबाट त चिन्यो नि।
चिन्ने नै त्यही त्यो भएर
ओके, त्यो त अब दुवैजनाको लिस्टको क्वेसन सकिसकेको छ मसँग है।
हजुर
जेठ 10 गतिको प्लानिङ चाहिँ के छ तपाईँहरूको?
जेठ 10 गते चाहिँ हामी पूजा सार्की रेडी गरेर हलमा चाहिँ दर्शकलाई
के लाउने होला भन्ने र सल्लाह भइरहेको थियो हाम्रो प्लानिङ।
हलमा सिनेमा पुर्याउने प्लानिङ छ।
ओके, यति बेला यो पब्लिसिटीमा पल दाईलाई कतिको मिस गरिरहनु भएको छ?
हाम्रो सुरुको इनिसियल एक दिन दुई दिनको जुन जुन इन्टरभ्यूहरू भयो त्यो बेलामा रमाइलो वातावरण भएको थियो नि त होइन, त्यो गिभ एन्ड टेक राम्रो थियो, सुटिङ जस्तै माहौल भएको थियो। अहिले भएको भए राम्रै हुन्थ्यो।
ओके, मैते बहादुरको मेघराजलाई प्रश्न है, तिमीले मेरो बिहा गरिदिनौ क्या हो होइन? आर्यन दाई प्रदीपजीको बिहे गरिदिनु पऱ्यो है ल। अब
होइन दाइले पनि गरिदिनु ट्राई गर्नुहुन्छ।
यो छ नि संवाद छ नि कस्तो मिठो सुनिएको छ क्या,
ए
हजुर
एकचोटि दर्शकलाई एकचोटि जाऊँ न, मैले भने अलि राम्रो सुनिएन क्या।
मेघेजीको तिमीले मेरो बिहा गरिदिन्नौ क्या हो, तिमीभन्दा त पूजा ठिक रहेछन् गाँठे, मेरो पैसा ल्याऊ, गरिदिनु परेको छैन तिमीले मेरो बिहा छ, मेरो बिहा म आफै गर्छु अब।
ओके, पक्कै पनि जेठको 10 गते हामीले हेर्न पाउँछौँ।
मेघे
मेघेजी
कामरेड
दाइको र मेरो पनि एउटा बिहेको कन्भर्सेसन त्यो आएको छैन होला कहीँ पनि, ट्रेलरमा पनि छैन, उसमा चाहिँ आएको थियो, टिजरमा आएको थियो लास्टमा।
हो, ट्रेलरमा आउँछ होला पक्कै पनि। ओके,
ए पुजार शास्त्रबाटै बाहुन भइन्छ
माइन भन्छ नि, बाहुन भएन के गर्छस्?
बिहा गर्ने,
अलि गोमाएपछि लाग्छ।
एकदमै रमाइलो सुट बोन्डिङ पनि देखेको छ होइन। अब आर्यन दाईलाई चाहिँ होइन मुभीमा गर्न सबैभन्दा गाह्रो लाग्ने काम के हो?
एक्टिङ भन्ने के फेरि?
एक्टिङ
म बिहोस या झन्डै। के लाग्छ तपाईँलाई सबैभन्दा गाह्रो चाहिँ केही होला नि?
गाह्रो यस्तो अब नजानिकन भन्नुपर्दाखेरि एक्सन त गाह्रो हुन्छ नि होइन?
यो चाहिँ हजुर
एक्सन, एक्सन त फाइट त गाह्रो हुन्छ।
फाइट सिक्वेन्स
यो चाहिँ नभइदिए हुन्थ्यो मुभीमा भन्दा स्क्रिप्ट आउँदाखेरि चाहिँ कहिलेकाहीँ सोच्ने।
म होइन हाम्रो अब म धेरै चाहिँ नि के अरे श्री हाम्रो श्री फाइट डिरेक्टरसँग काम हुन्छ, मेरो प्रायः धेरै उसँग भइरहेको थियो। श्री यार दुईजना फाइटर घटाउनु मिल्दैन भने ऊ चाहिँ बढाउनु पऱ्यो बढाउनु पऱ्यो भन्थ्यो, म चाहिँ घटाउनु घटाउनु यार दाइ यार तपाईँले गर्नुहुन्छ कि भन्थ्यो, तर म फाइट चाहिँ गाह्रो लाग्छ कि फाइट सिक्वेन्स चाहिँ गाह्रो लाग्छ।
फाइट चाहिँ। ओके, प्रदीपजीलाई पनि सेम क्वेसन।
मलाई त इन्टिमेट सिन्सहरू एकदम अक्वर्ड लाग्छ होइन, अनि रोमान्टिक सिक्वेन्सहरू, रोमान्टिसाइज गरेको प्लटहरू चाहिँ एकदमै चिजी, यो चाहिँ हुँदै हुँदैन यार, यस्तो दुनियाँमा कसले गर्छ होला जस्तो फिल हुन्छ होइन, तर गर्नै परिहाल्यो। अनि इन्टिमेट सिन, किस सिनहरू त मैले गरेको छैन अन स्क्रिन अहिलेसम्म है, अनि अन स्क्रिन है फेरि क्या फेरि अनि त्यसपछि फेरि क्वेसन आइहाल्छ, त्यही भएर पहिल्यै भनिदिइहालेँ। अनि त्योभन्दा बाहेक भनेको चाहिँ त्यही नै हो।
एकछिन ठिकै छ, क्वेसनै बिर्सेँ तपाईँको कुराले। ओके, नायिकाहरूको नि राम्रो होइन, एकदमै राम्रो उहाँहरूको नि कमेन्टहरू आइरहेको छ, उहाँहरूको बारेमा पनि केही जाओस् न अलिकति। तपाईँको गाउँमा आए कस्तो लाग्छ तपाईँलाई?
गाउँमा एकदम इनोसेन्ट छ, एकदम एजमा पनि सानो छ, उसको एकदमै करियर राम्रो छ, उसको पर्फर्मेन्स एकदम राम्रो छ, मान्छे पनि एकदमै हम्बल जेन्युन छ मान्छे।
परीक्षाजी। ओके, हजुरको चाहिँ के छ अञ्जनाजीको बारेमा? उहाँको मैया छ क्यारे नाम होइन?
मैया
मैया, हजुर। कस्तो लाग्छ उहाँको होइन? अब अहिले कमेन्ट आइरहेको छ राम्रो होइन, उहाँको एक्टिङको बारेमा?
उसको अब राम्रो छ, ब्याक टु ब्याक उसको त दुइटै सिनेमा राम्रो भएको के अरे होइन, अब थर्ड पनि राम्रो राम्रो प्रोजेक्ट पाएको छ, राम्रो हुन्छ।
जस ओभरअल पूजा सार्की एकदम राम्रो बनाएछ है।
हजुर।
अन्तिम प्रश्न मेरो, what is Pujar Sarki के हो त?
एउटा क्यारेक्टरको जर्नी हो। पुजार सार्की भनेको एउटा क्यारेक्टरै हो होइन। अब पुजार दाई हुनुहुन्छ, मैतबहादुर परियार हो होइन, अनि त्यसपछि मेघे खत्री हो, सार्की को हो त अब होइन, त्यो कुरा चाहिँ पत्ता लगाउनु पर्ला फिल्म हेरेपछि।
ओके, पक्कै पनि जेठ 10 गते बुद्ध जयन्तीको दिन हामी पनि एकदमै प्रतीक्षामा छौँ है, तपाईँहरू पनि लागि परिरहनु भएको छ पब्लिसिटीको लागि। अन्तिममा के भन्न चाहनुहुन्छ आर्यन दाई?
अब सिनेमा राम्रो बनेको छ। एउटा पूजा सार्कीले तिनजना चरित्रहरूको अथवा भनौँ पाँचजना चरित्रहरूको जर्नी एउटा देखाएको छ, मिठो जर्नी छ, सायद अब हेरेर मन पराउनुहुन्छ होला।
ओके, पक्कै पनि है, फेरि पनि भन्न चाहन्छु म जेठ 10 गते 10 गते भनि नै रहेको छु। हजुरलाई पनि विशेष धन्यवाद।
हो नि,
जाँदा जाँदै दर्शन गरे अलिकति सुन्न पाइन्छ कि?
हो र बजाइदिउँ।
दुईजना बजाइदियो।
गाह्रो छ नि।
अलिकति गुनगुनाउनु
मायालुको सिरैमा सुन खरी सिउरेर दर्शन गरे हल्का निउरे, हा दर्शन गरे
सिरैमा सुन खरी सिउरेर दर्शन गरे हल्का निउरेर, दर्शन गरे
हल्का
हल्का
हल्का पल
निहुरेर।
निउरेर।
भइदिएर सय सय गरिदिएर हुन्थेँ।
हस्, thank you so much
Thank you.
ल thank you.
हजुरलाई विशेष।